आएको छ।
यो नानीको खोजी तलासको लागि फोटो।
मेरो छोरो भगाएर लग्यो, म चाहिँ थानामा।
खोजेर मैले दिन्छु भनेर भनेछ पुलिसले।
आफ्नो छोरीको हरकत देखिसकेपछि बुवाले सुम्पिए भान्जा पर्नेलाई। भान्जासँग विवाह गर्ने मिति 12 तारिकको तय भइसकेपछि छोरी भने 10 तारिक 2 दिन अगाडि नै फरार भए भैयासँग। दर्शकवृन्द नमस्ते। यति बेला नेपालको प्युठान जिल्लाको तुसरा वार्ड नम्बर 4 साबिक झिम्रो गाउँपालिका वार्ड नम्बर 7 वासी रिखे सुनारको छोरी गङ्गा सुनार यति बेला फरार भएकी छन् भैया केटासँग।
वार्ड नम्बर 7
बासीको छोरी यहाँ
बुवा आमा भने यति बेला खोज तलास गर्नको लागि पुलिस थाना धाउँदै आज यहाँसम्म आउनुभएको छ।
सुनिसकेपछि हामी खोज तलासको लागि यहाँ आइपुग्यौँ। यसै सन्दर्भमा तपाईँ यहाँ बुवा, तपाईँको बुवा नाम के अरे?
बाँकी भिडियोमा हेर्नुहोस् है त।
तोरे सुनार,
तपाईँको नाम के हो?
रिखे सुनार,
रिकेश सुनार। अनि हजुर आमाको नाम?
मेरो नाम सीता सुनार।
सीता।
सीता सुनार हो।
हजुर,
तपाईँको छोरी कति दिन भयो हराएको?
10 तारिकको हरायो।
10 तारिक हराएको।
अब
10 तारिक हराएको हो।
हजुर,
कति दिन? आज ठ्याक्कै 20 दिन भयो होइन?
आज ठ्याक्कै 20 दिन भयो।
कहाँ छ, कहाँ हराएको तपाईँलाई थाहा छ? अलिअलि याद छ?
खै हामीलाई त याद छैन, हामी त काममा गएका थियौँ के अरे।
छैन, अब हामी त काममा गएको थियौँ कर अब
अब कामबाट आउँदाखेरि अब त्यही जो केटाले लगाएको छ केटी भगाएर, त्यही केटाकी आमाले भन्छ कि लौ तेरी छोरीले मेरो छोरो भगाएर लग्यो, म चाहिँ थानामा जान्छु भनेर मलाई धम्की दिएछ। त्यो बाहिर म अर्को दिन आएर म मेरी छोरीलाई कता लौ के गर भनेर म खोज तलासीमा गएँ। म थानातिर आएँ, थानामा आएर पनि मैले रिपोर्ट गराएँ। रिपोर्ट गराएर चाहिँ अब फोटो पनि पेस गर्दै, फोटो पेस गरेर चाहिँ अब रिपोर्ट पनि दिएँ।
यो तपाईँको छोरी कति वर्षको हुन्? कति वर्ष पुग्नु भयो तपाईँको?
17 वर्ष,
17 वर्षको छोरी हो। कहाँ बस्नुहुन्थ्यो यहाँ?
दुध डेरी,
हजुर,
डेरीमा।
दुध डेरी।
भोट नेवारी नगरको दुध डेरीको छेउमा होइन?
हजुर हजुर,
हजुर,
कति वर्ष भयो त्यहाँ बस्नु आएको तपाईँले?
हामी त्यहाँ बस्नु लागेको 2 वर्ष भयो।
2 वर्ष भयो।
जलन्धर बस्नु लागेको त 6-7 वर्ष भयो कर।
हजुरको छोरी भगाउने नेपाली हो को भैया हो?
भैया हो।
भैया भैया
भैया हो। चिन्नुहुन्थ्यो तपाईँको वरिपरि पहिला?
त्यही काममा बस्थ्यो गर, साथमै बस्थ्यो गर, पलाटमा फोका बसेको थियो।
फोका राखेर बसेको छ, फोका।
नजिकै बसोबास थियो भैयाको होइन?
हजुर हजुर, गेटका बाहिरै हो।
यो भैयासँग चक्कर छ भने तपाईँलाई थाहा थिएन त्योभन्दा पहिला?
योभन्दा पहिले हामीलाई रे थाहा थियो गरेर त्यही थाहा भएर एउटा हामीले चाहिँ ल त अब यस्तैसित जानुभन्दा यहीसित पछि पो लाग्छ कि भनेर चाहिँ मैले चाहिँ भान्जा पुजेर दिन्छु त, अब यो कच्चो उमेरमा पनि भनेर मैले भान्जा पुजेर दिएँ। भान्जा पुजेर पनि मेरो भान्जाको काकाहरू खोसेर बिहारीले लग्यो।
ए 9 तारिकको 1 महिना भयो, 10 तारिकको लहर गयो।
भैयाबाट तपाईँको भान्जा पनि खोसेर लग्यो होइन?
हजुर, भान्जा साथमा छन् र भान्जा साथमा आउँदा आउँदै उसले चाहिँ भान्जाबाट एउटा टिपेर लग्यो। आज चाहिँ हजुर
जवान भएको छोरी हुर्किसकेपछि तपाईँले अलिक छोरीको ध्यान राख्नु भएको होइन आमा?
म त अब काममा जान्थेँ कर, बिहान 6, 7, 8, 9 बजे काममा जान्थेँ, राति 8, 9 बजे आउँथेँ। अब मलाई के थाहा त त्यस्तो गरेर जाली भन्ने, म त भरोसा विश्वासमा घरमा छोडेर जान्थेँ। अब म बेलुका आउँदाखेरि अब हुन्थिनँ, अब कहिले कता जान्थेँ कहिले कता जान्थेँ। अब मैले अब आउली भन्ने भयो, अब आउली भनेर अब गरेथेँ। अब काममा गएर आउँथेँ, आउँदाखेरि बेलुका आएर उसको आमाले भन्यो कि लौ तेरो आमा तेरो छोरीले मेरो छोरालाई भगाएर लगेर गई, म पुलिस थानामा जान्छु भनेर भनेपछि बल्ल मैले थाहा पाएको, नत्र मैले हजुर म त्यसको आमाले भनेर थाहा पाएको।
ओ भैयाको आमाले भनेको त्यस्तो?
पुलिस थानामा पनि आएँ, पुलिस थानामा आएर पनि 10 तारिकको मेरो छोरी हराइ, 11 तारिकको म आएको। आएर पनि 3टा फोटो दिएँ छोरीको, बुढोको आधार कार्ड दिएँ। दिइसकेपछि हुन्छ म आउँछु भने लगेर वकिल गयो, साथमा जानुभयो। गइसकेपछि गएर हुन्छ म तेरो हातमा फोन आएछ भने तैँले फोन गरेस् न, मेरो हातमा फोन आएछ, केटा घर फोन आएछ भने केटा फोन गर्छ भन्यो। अब फेरि पछि फोन पनि आएन। फोन नआउँदाखेरि अब के भन्ने कस्तो गरेँ नि
छोरी हराइसकेपछि तपाईँले यता खोज तलास गर्नुभएको हो, गर्नुभएको छ?
गरेको हो, जताकतै खोज्न खोज तलास गरेको लागेन, कोही पनि लागेन। फेरि उसको केटाको बाबुलाई पनि मैले भन्न गएँ, रोज रोज भनिराखेँ कि मेरो छोरी कहिले आउँछ, कहाँ लिएर आउँछ, कहाँ छ के छ भनिराखेँ। भन्छ कि कहिले भोलि आउँछ, कहिले पर्सि आउँछ, कहिले माथा टेक्छु, कहिले तपस्या गर्छु, म माथा टेकेर बस्छु, राति 12 बजी रुँदै आउँछ, तैँले थाहा पाउँछस् केही थाहा पाइतिस् भनेर भन्यो। मैले थाहा पाएन अङ्कल भन्।
हजुरको छोरीको फोटो उपलब्ध गराउनु होला है त।
हजुर म खिचाएर राखेको छु, छ फोटो पनि छ अहिले पनि,
हजुर फोटो पनि छ।
यति बेला हामी जलन्धरको ठ्याक्कै यो थाना नम्बर 6 को अगाडि छौँ र यो गोपाल सर हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ। आज यो केस कहाँसम्म पुग्यो दिदी भन्नुहोस् त थोडा। यहाँ लगाउनु
कस्तो लाग्छ र यो
नानीको फोटो पनि दिएको छ।
यो फोटो छ होइन? यो फोटो लिएर
नानीहरू।
हजुर हजुर फोटो पनि लिएर आएको छ।
तपाईँ यो नानीको खोजी तलासको लागि फोटो खिच्नुहुन्छ।
कहाँसम्म पुग्यो केटाकेटीको मामलामा?
यो नानीको आधार कार्ड त केही बनेको छैन
केही पनि भनेको छैन, बनाउन कोसिस गरेको भएन, केही पनि भएन।
अहिले यो केस कहाँसम्म पुग्यो दिदी? लगभग हामी केटा खोज्ने तयारीमा तपाईँहरूको टिम पुरा लागेको छ होइन? यो प्रवासी नेपाली सङ्घ भारत नगर समिति अन्तर्गत पर्ने कार्यान्वयन समिति न्युजिल्यान्डका केही जिम्मेवार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र यहाँहरूले नै यहाँहरूको केसलाई ह्यान्डल गर्ने तयारीमा हुनुहुन्छ। अहिले यो केस कहाँसम्म पुग्यो?
हजुर, हामीले अब यहाँलाई मेरो नम्बर कसैले दिएर रहेछन्, अनि त्यसको थ्रु यहाँलाई मैले चिनेर र मेरो छोरी यस्तो यस्तो भयो दिदी, चौकीमा जाँदाखेरि सुनवाई भएन भन्न खोज्नुभयो। अनि हाम्रो आई आफन्त जति पनि हुनुहुन्छ पुलिसमा त्यहाँहरूलाई लगाएर चौकीमा आएर मैले हिजो एक्लै नै यहाँ सबै साथीभाइ आउँदा होइन कोही छैन भनेर फर्काउन लागेको टाइममा मैले होइन कसरी छैन भन्यो भनेर र त्यस्तो तरिकाले मैले भित्र गएर आफै कुरो गरेर आफ्नो नम्बर दिएर अनि मैले लौ केटी खोजी गरिदिन पर्यो, म यस्ताकी छोरी हुँ, म पनि यस्तो हो भनेर र मैले भनिसकेपछि त्यसले सुन्यो। सुनिसकेपछि त्यसको भाइलाई भोलि बिहान लिएर आइज, त्यसको घरको अहिले प्रोसेस पुगेको छ हजुर, खोजेर मैले दिन्छु भनेर भनेछ पुलिसले।
अहिले कहाँ पुग्यो प्रोसेस?
अनि हाम्रै अहिले खोजी तलास नै छौँ हामी।
लगभग लगभग केटालाई हामी खोजी तलासी गर्ने त कुरा गर्नुभयो होइन, लगभग अब केही ठ्याक्कै 2-3 दिनमा भेटिने सम्भावना छ केटा र केटी।
हजुर, सम्भावना छ, लोकेसन निकालेछ, त्यहाँको कोही आफ्नै पर्ने मान्छेको हात छ भन्ने पनि सुन्ने। अब
ल ठिक छ, ठिक छ, ठिक छ। ल छिटोभन्दा छिटो तपाईँको छोरीलाई भेटियोस्। तबसम्म तपाईँले यो छोरीको आधार कार्ड अथवा कुनै केही किन बनाउनु भएको छैन हजुर?
केही पनि बनाएको छैन अझैसम्म, जन्मदाता पनि छैन।
जन्मदाता पनि छैन छोरीको होइन?
म त्यही गएको त्यो बनेन के, बनेन, कति कोसिस गरेको छु बनेन के।
अनि ठ्याक्कै कति वर्ष पुगेको तपाईँको छोरी? एक्ज्याक्टली तपाईँ भन्नु, तपाईँको
17 वर्षमा लाग्यो,
17 वर्ष पक्कै हो?
17 वर्षमा लाग्छ नि।
16 वालै 16 पुगी 17 लाग्छ, 16 माघमा पुग्ने,
17मा बल्ल खुनी छ नि होइन?
हजुर,
फेरि पनि भएको थियो।
माघमा पुग्ने 16को
अब भने लगभग लगभग यो छोरीको फोटो लिएर तपाईँ हुनुहुन्छ।
होइन, माघमा 16 वर्ष पुग्ने हो।
ल
त्यो केटा फोटो पनि हाल्दा हुन्छ नि।
ल ल, धन्यवाद। तपाईँ सबैको यो जो केटाको भगाउने केटाको फोटो होइन, अनि तपाईँको छोरीको फोटो जे जे छ उपलब्ध गराउने कोसिस गरौँला। तबसम्म यहाँ ऋतु दिदीले भनिसक्नु भएको छ, अब सम्भवतः भेटाउने सम्भावना छ। ल धन्यवाद।
हस्।